नेपालमा राष्ट्रिय सरकारको गठनबारे सधैँ चर्चा चलिरहन्छ र अहिले पनि यही चर्चा सुरु भएको छ। के हो राष्ट्रिय सहमति? कति पार्टी मिल्यो भने राष्ट्रिय सहमति हुने हो? अहिले संसदमा झन्डै दर्जन दलको उपस्थिति छ। यी सबै दलहरू जो संसदमा प्रतिनिधित्व गर्छन्, के ती सबै सहभागी वा समर्थन भयो भने सरकार गठन हुन सक्छ त? असम्भव पनि नबनाऊ, अहिलेको स्थितिमा यो निकै कठिन छ। भलै केही परम्परावादी होलान् र केही उग्रवादी त केही व्यवस्था विरोधी। आफ्नो सुविधाको लागि राष्ट्रिय सरकार भनेको तीन ठूला दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्र सम्मिलित सरकार भन्ने गरिएको छ। जसरी व्यवस्था परिवर्तन र संविधान निर्माणका बेला एक ठाउँमा उभिएका थिए, त्यही जगलाई आधार मानेर फेरि उभिनुपर्ने र संविधान संशोधन गरेर जानुपर्ने तर्कहरू उठेका छन्। आश्चर्य त यो छ कि हाल सरकारमा सम्मिलित दलका नेता र प्रतिपक्षी काङ्ग्रेस सहित व्यवस्था विरोधी राप्रपाले पनि यो विषय संसदमा नै उठाउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले संविधान संशोधनका लागि राष्ट्रिय सरकार बनाउनु पर्ने बताएका हुन्। संविधान संशोधनका लागि दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय सरकार बनाउनु पर्ने बताएका उनले अब यही रूपले सङ्घीयता, निर्वाचन प्रणाली, शासन व्यवस्था र सरकार सम्भव नभएको ठोकुवा गरे। दलगत आग्रह र पूर्वाग्रहलाई छाडेर संविधान संशोधनका लागि राष्ट्रिय सरकार निर्माण गरौँ भन्दै उनले जनतामा आशा र भरोसा पैदा गर्ने एउटा बाटो कोर्न आवश्यक रहेको बताए।
अब हामीसँग एउटा झिनो आशा बाँकी छ सभामुख महोदय, झिनो आशा बाँकी छ। देशको माया गरौँ, दलगत आग्रह र पूर्वाग्रहलाई छोडेर संविधान संशोधनका लागि राष्ट्रिय सरकार निर्माण गरौँ। यही संविधान, यही संसदभित्रबाट राष्ट्रिय सरकार निर्माण गर्न हामी सक्छौँ। एउटा ब्रोडर डेमोक्रेटिक एलायन्सेसको कल्पना गरौँ सभामुख, सम्माननीय सभामुख महोदय, र यो संविधानलाई संशोधन गरौँ, यो मुलुकमा सुशासनको प्रत्याभूति दिउँ, जनतामा आशा र भरोसा पैदा गर्ने एउटा बाटो खोजौँ, अनि मात्र हामीले अगाडि बढ्न सक्छौँ। बरु हामी अर्ली इलेक्सनको कल्पना गर्न सक्छौँ सभामुख महोदय।
त्यस्तै नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश कुमार भट्टराईले पनि वर्तमान मुलुकको अवस्था हेरेर भए पनि दलहरू एक ठाउँमा उभिनुपर्ने बताए। आज मुलुक जुन सङ्कटमा छ त्यसलाई चिर्दै जानुपर्ने भन्दै उनले आर्थिक सङ्कट, सामाजिक द्वन्द्व, अन्तर्राष्ट्रिय स्तरमा हुँदै गएको बदनामीको परिस्थितिलाई हेर्नुपर्ने बताए। यस्तो बेलामा देशलाई सही बाटोमा लैजान संसदका प्रमुख दलबीच सहमति गरेर जानुको विकल्प नभएको उनको भनाइ थियो।
गएका 3 वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो, तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। फेरि पनि म अन्तिममा आज जुन परिस्थिति सिर्जना भएको छ, मुलुक जुन सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक द्वन्द्वहरू छन्, अन्तर्राष्ट्रिय हिसाबले नेपालको एउटा बदनामी हुँदैछ, यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै सहमति निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा राख्न चाहन्छु। धन्यवाद।
यता वर्तमान व्यवस्थाको विरोध गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राष्ट्रिय सरकार गठनको आवश्यकतामा जोड दिएको छ। राप्रपा सांसद विक्रम पाण्डेले गणतान्त्रिक व्यवस्थाले गन्तव्यमा पुर्याउन नसक्ने भन्दै राष्ट्रिय सरकार गठन गरेर अघि बढ्नुपर्ने बताएका हुन्। गणतन्त्र रूपी गाडीको तेल सकिसकेकाले गन्तव्यमा पुग्न नसक्ने उनको टिप्पणी थियो।
त्यसले गर्दा सभामुख महोदय, यो देशमा राष्ट्रिय सहमतिको साथ आफूले गरेका गल्तीहरूलाई स्वीकारेर हामी तुरुन्तै भन्दा तुरुन्तै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढेन भने यो देशमा गणतन्त्र रूपी गाडीको तेल सकिसकेको अवस्था छ, गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले किन चेत्दैनौँ र किन नयाँ सोचका साथ हामी अगाडि बढ्दैनौँ? यसको लागि म सभामुख मार्फत सम्पूर्ण दलका ती महान नेताहरूलाई म यो निवेदन गर्न चाहन्छु, छिटोभन्दा छिटो यो देशलाई यो समस्याबाट मुक्त गर्नको लागि अगाडि बढ्नको लागि म अनुरोध गर्दछु।
यसरी समय छँदा केही गर्न नसक्ने र समय घर्किसकेपछि काम गर्न खोज्दा असफलता बाहेक केही हात लागेको देखिँदैन। राष्ट्र, नागरिक र लोकतन्त्रका लागि व्यक्तिगत र पार्टीगत स्वार्थभन्दा माथि उठ्न नसक्नु नै देशको विडम्बना हो। यति बेला सहमतीय सरकार समाधान हो या होइन, त्यसको गम्भीर समीक्षा हुनु जरुरी छ। शान्ति र संविधान निर्माणमा दलहरू जसरी केन्द्रित थिए, एकपटक देश र जनताका लागि एकजुट हुनु आवश्यक पनि हो। तर स्वार्थकै कारण हुन लागेको हो भने त्यसको पनि कुनै तुक रहँदैन। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।